आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ कार्यक्रम बैंक र बिमामा। म शिव लामिछाने। दर्शकवृन्द, कार्यक्रम बैंक र बिमामा हामी वर्तमान अवस्थामा बैंक र वित्तीय क्षेत्रमा देखिएका विभिन्न विषयवस्तुहरूमाथि चर्चा परिचर्चा गर्ने गर्छौँ। आज यही चर्चाका क्रममा हामीसँग हुनुहुन्छ सिभिल बैंकका प्रमुख कार्यकारी अधिकृत किशोर महर्जन। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ किशोरजीलाई।
धन्यवाद।
अहिले बजारमा लगानी योग्य पुँजी बिस्तारै बढ्दै गएको छ। पहिलो 6 महिना क्राइसिस भोगेको वित्तीय क्षेत्र अहिले यो पुँजी बिस्तारै बढ्दै गएको कन्डिसनमा अहिलेको मार्केट कस्तो छ?
हजुर, पुँजी वृद्धि भनेर त्यति उत्साहजनक रूपमा वृद्धि चाहिँ भएको छैन, तर अलिकति यो थर्ड क्वार्टरमा आएर ब्याङ्कहरूले अनप्रोडक्टिभ सेक्टरमा जुन पहिले 6 महिना बेसी गर्यो त्यो चाहिँ स्लो डाउन अथवा धेरै ब्याङ्कमा बन्दै गरेको कारणले गर्दाखेरि क्यापिटलको रिक्वायरमेन्ट अथवा निक्षेपको रिक्वायरमेन्ट चाहिँ अलिकति पहिलाभन्दा प्रेसर कम चाहिँ भएको हो। त्यसैले जुन हिसाबले ब्याजदर माथि भाग्दै थियो त्यो ब्याजदर पनि 12%मा आएर चाहिँ नि मोरले स्टेबलाइज भएको छ। त रिसेन्ट डेजमा आएर चाहिँ नि 12%भन्दा माथि फेरि जाने टेन्डेन्सी चाहिँ देखा परेको छ। किन यो थर्ड क्वार्टरको एन्ड चैत्र मसान्तमा फेरि पनि एडभान्स ट्याक्स कल गरेको छ। एडभान्स ट्याक्स पनि जाने झन् झनै 25-30 अरब रुपियाँ जाने। सो यो कारणले गर्दाखेरि अलिकति प्रेसर परेर फेरि ब्याङ्कहरूको अलिकति के हदसम्म माथि गएको छ। तर तैपनि सिसिडी रेसियोको क्यालकुलेसनको जुन कम्प्युटेसन गर्ने तरिका फर्मुलालाई नेपाल राष्ट्र ब्याङ्कबाट गत महिना अलि जुन रिल्याक्सेसन दियो त्यो रिल्याक्सेसनको कारणले पनि ब्याङ्कहरूलाई चाहिँ नि निक्षेपमा ब्याजदर वात्तै जुन हिसाबले बढ्यो, 4-5%बाट बढेर जुन 12% र त्योभन्दा अझ माथि जाने प्रोसेसमा थियो त्यो चाहिँ रुक्यो।
भन्नुको अर्थ लगानी योग्य पुँजीको अभाव अझै सकिएको छैन, यो थोरै कम भएको मात्र हो भन्न खोज्नु भएको।
लगानी योग्य पुँजी चाहिँ नि बढाएको छैन त्यति उत्साहजनक रूपमा। खालि यो सिसिडी रेसियो क्यालकुलेसन गर्ने तरिका राष्ट्र ब्याङ्कले अलिकति बदलेको कारणले गर्दाखेरि प्रेसर चाहिँ कम भएको हो।
आइएलएफसीओसँग तपाईँहरू एकीकृत भएसँगै तपाईँहरूको पुँजी चाहिँ 4 अर्ब 58 करोड हुन्छ।
4 अरब 58 करोड।
अब यो पछाडि अब यसलाई 8 अर्ब बनाउनका लागि अन्य योजनाहरू के के छन् तपाईँहरूमा?
हामीले दुईवटा अरू वित्तीय संस्था युनिक फाइनेन्स कम्पनी र हामा मर्चेन्ट एन्ड फाइनेन्स कम्पनीसँग अलरेडी एलओआई गरेर एक्विजिसनको प्रोसेसमा राष्ट्र ब्याङ्कबाट अप्रुभल लिएर हाम्रो डिडिएको प्रोसेस कम्प्लिट गरेर अब सिर्फ हामीले यो स्वाप रेसियो आउने एजिएममा ओके यसलाई अप्रुभ गराएर राष्ट्र ब्याङ्कमा चाहिँ नि कन्सोलिडेटेड अपरेसनको लागि हामीले अब एप्लिकेसन पेस गर्न मात्र बाँकी छ। र यसरी युनिक र हामा आइसकेपछि हामीसँग थप झनै झनै 54-55 करोड रुपियाँ पुँजी थपिन आउँछ र साथै हामीसँग भएको रिजर्भ छ जुन आइएलएफसीसँग मर्ज गर्दाखेरि क्रिएट हुन आएको जुन सेयर प्रिमियमको रिजर्भ छ झनै 50 करोड चाहन्छन् र यो युनिक र हामासँग मर्ज एक्वायर गर्दाखेरि बन्न आएको जुन रिजर्भ छ कुल मिलाएर झनै 57 करोड जति त्यो पनि हामी चाहिँ नि बोनस सेयरको रूपमा बाँड्छौँ र त्यतिले पनि पुग्दैन। त्यसपछि हामीले यो उसमा आर्थिक वर्षभित्र 30%, 5 अरब 5 करोडको 30% भनेको 1 अरब 55 करोड जति राइट सेयर चाहिँ हामी अनाउन्समेन्ट गर्दैछौँ। र यो भइसकेपछि हाम्रो पुँजी 7 अरब 30 करोडको हाराहारीमा पुग्छ र हामी 70 करोड जति चाहिँ नि हामी यो सालको नाफाबाट बोनस सेयर दिएर चाहिँ हामी 8 अरब चाहिँ यसरी पुऱ्याउँछौँ।
तपाईँ एउटा ए क्लास ब्याङ्कको चाहिँ सिइओ हुनुहुन्छ। नेपाल राष्ट्र बैंकले चाहिँ यो चुक्ता पुँजीलाई बढाएर 8 अर्ब पुर्याउनु पर्ने भन्ने जुन नीति ल्यायो, नियम ल्यायो, यसलाई चाहिँ तपाईँ आफैले पर्सनली इभ्यालुएट गर्दा चाहिँ कस्तो देख्नुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ यो?
अब आजको दिनमा ठुलो व्यापार गर्ने हो भने पुँजी बढ्नु जरुरी छ, किनभने जुन हामी क्यापिटल एडिक्वेसी रेसियोबाट डिफाइन गरिन्छ बिजनेस कति गर्न सकिन्छ भन्ने, र जुन बेला नेपाल राष्ट्र ब्याङ्कबाट यो 8 अरब पुर्याउने भन्ने डिक्लेरेसन भयो त्यो समय अधिकांश ब्याङ्कहरूको क्यापिटल एडिक्वेसी रेसियो 10देखि 11 बिचमा थियो भन्दाखेरि थप बिजनेस चाहिँ नि गर्न सक्ने धेरै जसो ब्याङ्कहरूको वा अन्य वित्तीय संस्थाहरूको पनि त्यो सिचुएसन थिएन। र त्यो बेलासम्म के थियो भने 2 अरबको पुँजीले हाम्रो SOL भन्छौँ, सिङ्गल अब्लिगेबल लिमिट, एउटा व्यापारिक संस्थालाई फन्डेड फेसिलिटी कति दिन सकिन्छ, नन फन्डेड कति दिन सकिन्छ, होइन? र पुँजीको आँकडा सानो हुँदाखेरि हामीले एउटा व्यापारिक संस्थालाई दिन सकिने funded facility, non funded facility साह्रै सानो थियो। त्यसको मतलब कुनै पनि अलिक ठुलो परियोजना आएको खण्डमा चाहिँ नि त्यो परियोजनालाई फाइनेन्सिङ गर्नलाई चाहिँ नि 3-4वटा ब्याङ्कदेखि लिएर 12-15वटा ब्याङ्कसम्मको कन्सोर्टियम फर्म भएर बल्ल बल्ल फाइनेन्सिङ गर्न सकिन्थ्यो। र त्यो गर्दाखेरि फाइनेन्सियल क्लोजरको प्रोसेस लामो हुन्छ, लम्बिन्थ्यो। जुन चिज 1-1.5 महिनाभित्र, 2 महिनाभित्र गर्न सकिन्थ्यो, त्यो 5, 6, 7 महिनासम्म लम्बिने। अनि अर्को कुरा, धेरै संस्थाहरू इन्भल्भ भएपछि परियोजनामा कुनै प्रकारको पनि केही अल्टरेसन गर्नु पर्यो, प्याकेजिङ रिप्याकेजिङ गर्नु पर्यो वा कुनै एक्स्ट्रा एडिसनल स्कोप अफ वर्कमा फेरि फन्डिङको प्याकेज बढाउनु पर्यो भने 12-15वटा संस्थासँग डिल गर्दाखेरि त्यो चाहिँ अत्यन्तै गाह्रो। त्यो पनि कस्तो भने 12-15वटा संस्थाको फेरि रेस्पेक्टिभ सञ्चालक समितिमा जानुपर्ने। सञ्चालक समितिको मिटिङ भनेको महिनामा लगभग एभरेजमा एकचोटि बस्छ। सो त्यो एकचोटिको मिटिङको उता ब्यान्ड ठ्याक्कै त्यो मिस हुने बित्तिकै, सेड्युल मिस हुने बित्तिकै अनि त्यो संस्थाबाट आउनुपर्ने अप्रुभल डिले हुने। सो यसले गर्दाखेरि परियोजनाको इम्प्लिमेन्टेसनमा नै धक्का पर्ने। त्यो यो कारणले गर्दाखेरि पनि पुँजीको आँकडा बढेको राम्रो हो। त्यसले किनभने पर बिजनेस हाउस दिन सक्ने कमिटमेन्ट पनि बढ्यो। अर्को चाहिँ नि ठुल्ठुलो परियोजनामा लगानी गर्दाखेरि 12-15वटा ब्याङ्कको बदलामा 3-4वटा 5वटा ब्याङ्क मिलेर चाहिँ क्विकर डिसिसन मेकिङको चाहिँ नि फेसिलिटी चाहिँ क्रिएट हुने भयो, इन्भाइरोमेन्ट क्रिएट हुने भयो, त्यो एउटा छ। र अब वाज it necessary भन्ने कुरामा चाहिँ नि त्यसमा चाहिँ नि डिबेटेबल हो, होइन? अब यसमा चाहिँ नि हामीले चाहिँ नि जुन ब्याङ्कलाई ठुलो व्यापार गर्नु छ त्यो ब्याङ्कले आफ्नो पुँजी यसै पनि बढाउनुपर्छ र जुन ब्याङ्कहरूको क्यापिटल एडिक्वेसी रेसियो सेचुरेसन पोइन्टमा थियो ती ब्याङ्कहरूले अब थप व्यापार गर्नलाई उसले पुँजी बढाउनु जरुरी थियो। खालि अब पुँजी बढाउने तरिका जुन छ 2बाट 8, यसमा दुईवटा अब्जेक्टिभ थियो। पहिला नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति घोषणा गर्दाखेरि एउटा अब्जेक्टिभ चाहिँ नि, प्राइमरी अब्जेक्टिभ चाहिँ नि नेपालमा बैंक वित्तीय संस्था धेरै भयो, धेरै हुँदाखेरि ऱ्याट रेस कम्पिटिसन भयो, त्यसले चाहिँ नि अनहेल्दी इन्भाइरोमेन्ट जन्मायो। त्यसैले इभन विकसित अर्थतन्त्र भएको मुलुकहरूमा समेत बैंक वित्तीय संस्थाहरू यति धेरै छैनन्, कमै छन्। त्यसले गर्दाखेरि हेल्दी इन्भाइरोमेन्ट छ। सो त्यसैले नेपालमा पनि एउटा हेल्दी इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ र ऱ्याट रेस कम्पिटिसनलाई घटाउनको लागि पनि बैंक वित्तीय संस्था चाहिँ नि घटाउनु जरुरी छ। त्यसैले मर्जरको लागि चाहिँ नि यसले चाहिँ नि एउटा भनौँ न अपर्च्युनिटी क्रिएट गर्दै आयो। सो 8 अरब पुऱ्याउने प्रोसेसमा मर्ज होस्, एक्विजिसनको प्रोसेस होस् र वित्तीय संस्थाको सङ्ख्या घटोस् भन्ने एउटा अब्जेक्टिभ हो। अर्को अब्जेक्टिभ भनेको ठुला ठुला परियोजनाहरूमा लगानी गर्नुपर्दाखेरि जुन हिसाबले एउटा 2.5-3 अरब 4 अरबको प्रोजेक्टमा पनि 12-15वटा ब्याङ्क मिलेर जुन फाइनेन्सिङ गर्नुपर्ने बाध्यता थियो त्यो चाहिँ नहोस्, 2-3वटा ब्याङ्कले नै सकोस्। र अब 8 अरब पुगेपछि त 2 अरब पुँजी त एउटै ब्याङ्कले पनि निकाल्न सक्छ अथवा नन फन्डेड फेसिलिटी पनि जोड्ने हो भने त अझै धेरै सकिन्छ। यो 8 अरब पुँजी पुऱ्याउनलाई जुन 2 वर्षको छोटो समय दियो त्यसमा चाहिँ सम्भव भएन। त्यसमा चाहिँ मर्जरको प्रोसेस चाहिँ नि एक्सपेक्ट गरे भन्दा लामो भयो।
यसरी यो मर्ज गर्ने कन्डिसनमा त कमसेकम ग्राहकहरू त्यही अनुसारले बढ्दै जान्छन्, तर हकप्रद सेयर निकालेर नै पुँजी बढाएको अवस्थामा त उनीहरूलाई त पछि काम गर्न पनि त कठिन होला नि, त्यो पुँजीलाई परिचालन पनि गर्नु छ नि।
हो, एक्ज्याक्टली त्यो गाह्रो छ। किनभने आजको दिनमा हेर्नुभयो भने तपाईँले 8 अरबको पुँजी भनेको त्यसले कमसेकम 75-80 अरबको पोर्टफोलियो क्रिएट गर्नुपर्छ। सो हिजोसम्म 2.5-3 अरब रुपियाँ पुँजी भएको ब्याङ्कको जसको 35-40 अरबको पोर्टफोलियो थियो, आज 2 वर्षको दौरानमा उसको 8 अरब पुगेपछि उसले 75-80 अरबको पोर्टफोलियो पुऱ्याउनु पर्यो भनेको उसलाई 35देखि 40 अरबको लोनको ग्रोथ चाहिएको छ हो, त्यो पनि छोटो समयमा होइन। जुन उसको 35-40 अरबको एक्जिस्टिङ पोर्टफोलियो थियो, त्यो पोर्टफोलियो पुग्नलाई उसलाई 8-10 वर्ष लागेको थियो। अब 2 वर्षको दौरानमा चाहिँ नि अर्को 35-40 डबल अप गर्नु पऱ्यो। अब त्यो डबल अप गर्नलाई दुईवटा चिज, एउटा त्यो क्रेडिट डिमान्ड छ कि छैन नम्बर वान, र नम्बर टू बजारमा त्यसलाई सपोर्ट गर्नलाई निक्षेप परिचालन गर्नु पऱ्यो। अब लिक्विडिटी छ कि छैन होइन। एउटा ब्याङ्क मात्रै होइन, यहाँ त हामी अब ब्याङ्कहरू त 27-28वटा ब्याङ्कको कुरा गर्दैछौँ, अनि विकास ब्याङ्क छ, अनि फाइनेन्स कम्पनी छ, सबको पुँजी बढाएको छ होइन। अब विकास ब्याङ्कलाई पनि अब निक्षेप पनि चाहेको छ, बिजनेस पनि चाहेको छ, फाइनेन्स कम्पनीलाई पनि चाहेको छ। भन्दाखेरि जुन हिसाबको हाम्रो अलिकति स्लगिस इकोनोमिक ग्रोथ भइरहेको छ होइन, गएको साल त निकै न्यून थियो, यसपालि अब 5.5-6% प्रोजेक्सन भएको छ। तर 6% इकोनोमिक ग्रोथ भएको इकोनोमीमा पनि यति क्यापिटलको साइज सबै वित्तीय संस्थाको छ नि 2 गुणा 3 गुणा बढेर आउँदाखेरि त्यसलाई जस्टिफाई गर्ने भोल्युमको बिजनेस सम्भव छ कि छैन, त्यो चाहिँ नि अलिक क्वेसनेबल छ त्यो पनि।
यहाँ मर्ज गर्ने, राइट सेयर निकाल्ने त आफ्नो ठाउँमा छँदैछ। यो जुन प्रमोटर लगानीकर्ताहरू छन्, प्रमोटर सेयर होल्डर्स, उनीहरूले चाहिँ अर्को बैंकबाट लोन निकालेर फेरि त्यहीँ लगानी गर्ने, फेरि अर्को बैंकका लगानीकर्ता प्रमोटर सेयर होल्डर्सले अर्को बैंकबाट लोन निकाल्ने र भर्चुअल मनी मात्र रन भएको अवस्था भएर यो लिक्विडिटी भनेको क्रेडिट क्रन्चको अवस्था भोग्नु परेको हो। यो के छ, तपाईँले के देख्नुहुन्छ यो सिनारियो?
यो आर्थिक वर्षको पहिलो 6 महिनामा जुन हिसाबको लिक्विडिटीको प्रेसर आयो त्यसमा चाहिँ नि केही हदसम्म यो पनि हो। किनभने अब 2-4 लाख रुपियाँ राइट इस्युमा 2-4 लाख रुपियाँ राख्नेलाई समस्या नहुन सक्छ, तर जसको ठुल्ठुलो ब्लक छ 50 लाख, 1 करोड, 2 करोड, 4 करोड, 5 करोड, 10 करोड, त्यसमा अब 25% राइट इस्युदेखि 50% राइट इस्यु आउँदाखेरि अब 5 करोड हुनेले 2.5 करोड राख्नु पऱ्यो, 10 करोड हुनेले 5 करोड राख्नु पऱ्यो, 1 करोड हुनेले 50 लाख राख्नु पऱ्यो। अब सबैसँग एक त पुँजी नहुन पनि सक्छ नम्बर वान, नम्बर टू पुँजी भएको अवस्थामा पनि प्रमोटर सेयरको हकमा चाहिँ नि तपाईँले सोर्स अफ इन्कम खुलाउनुपर्छ। So proving source of income चाहिँ नि is the most difficult task होइन। सो त्यसले गर्दाखेरि चाहिँ नि ब्याङ्कबाट लोन लिएपछि ब्याङ्कको सोर्स अफ इन्कम त ब्याङ्कको लोन देखियो नि होइन। सो आफूसँग सेयर छ भने सेयर प्लेज गर्यो अर्को ब्याङ्कमा, अनि त्यही सेयर त मार्जिन लेन्डिङको चाहिँ नि त्यो पोर्टफोलियो चाहिँ नि ह्वात्तै माथि जानुको मुख्य कारण त्यो हो। सेयर प्लेज गर्यो अनि लोन निकाल्यो, अनि त्यो लोनबाट राइट इस्यु राइट कल गरेकोमा पैसा हाल्थ्यो।
ठिक छ, अब थोरै सिभिल बैंकमा छिरौँ। तपाईँहरूले यो जब यो 2 वर्षको अवधिमा झन्डै ख वर्गका र ग वर्गका धेरै वित्तीय कम्पनीहरूसँग चाहिँ मर्जरको प्रक्रिया अगाडि बढाउनु भयो, धेरै मर्ज भइसक्नुभयो। यो प्रक्रिया सबै अगाडि बढिरहँदा त तपाईँहरू धेरै प्रेसरमा हुनुहुन्छ होला, धेरै कुरा म्यानेज गर्नुपर्ने।
या यसमा म्यानेज गर्नुपर्ने थुप्रै छन्। अब तर हामीले चाहिँ स्पेसल च्यालेन्ज दुईवटा एरियामा लिन्छौँ। एउटा चाहिँ नि म्यान पावर अनि अर्को चाहिँ नि लोन पोर्टफोलियो। यो दुईवटा चाहिँ नि मोस्ट च्यालेन्जिङ। अरू भनेको तफसिलका कुराहरू, सिस्टम मिलाउने, सिस्टम इन्टिग्रेसन गर्ने, अकाउन्टिङ हिसाब किताब मिलाउने, स्वाप रेसियो क्यालकुलेसन गर्ने। अब त झन् अलि सजिलो बनाइदिएछ राष्ट्र ब्याङ्कले नै, एउटा स्ट्यान्डर्ड फर्मुला बनाइदिएछ, त्यो हिसाबले अब त्यति डेभिएसन हुँदैन। तर एचआर र लोनको portfolio, these are the most challenging aspects merger एक्विजिसनमा। र स्पेसली एचआरको हकमा चाहिँ नि जुन एउटा वर्किङ कल्चरको भिन्नता र त्यसपछि वर्किङ टेक्निक र जुन मोडल छ त्यसको भिन्नतालाई त्यसलाई चाहिँ नि एउटै प्लेटफर्ममा ल्याउन चाहिँ निकै गाह्रो छ। जस्तो हामीले खमा मर्ज, खलाई ल्यायौँ, गलाई ल्यायौँ, ख र गको लिमिटेड फङ्सन्स, अब क हामी कमर्सियल ब्याङ्कमा वाइड फङ्सन्स र त्यो लिमिटेड फङ्सन्सबाट आएको स्टाफलाई क वर्गको वाइडर फङ्सन्समा त्यसमा भिजाउनलाई, मर्ज गर्नलाई, त्यो स्केल अफ अपरेसनमा ट्रेनिङ गर्नलाई होइन, त्यो चाहिँ नि भेरी भेरी च्यालेन्जिङ। अब कतिजना कति स्टाफहरू चाहिँ नि यङ, डाइनामिक र एकाडेमिकली क्वालिफाइड छ भने they can adapt short पिरियडमा। तर जो कर्मचारीहरू Lesser academically qualified number one, र नम्बर टू जो कर्मचारी ख र गमा लामो समयसम्म भनौँ न काम गरिसकेका छन्, 12-15 वर्ष 20 वर्ष पनि। सो त्यो कर्मचारीलाई चाहिँ नि ल्याएर क वर्गको इन्भाइरोमेन्टमा ट्रेन गराउन खोज्दाखेरि चाहिँ नि अलिकति प्रोसेस चाहिँ लम्बिन्छ छ। अनि त्यो र अनि अर्को कल्चर डिफ्रेन्स होइन, वर्किङ कल्चर जुन छ कको आफ्नै छ। इभन क र क को संस्था मर्ज हुँदाखेरि त त्यहाँ कल्चर डिफ्रेन्स देखिन्छ। अब यो ख अनि ग को आएर कमा बस्दाखेरि त्यहाँ चाहिँ अलिकति कहिलेकाहीँ कर्मचारीको बिचमा फ्रिक्सन हुने त्यो देखिन्छ। अर्को चाहिँ कर्मचारी समायोजन गर्दाखेरि पनि होइन लेभल मिलाउनु पर्यो। सो लेभल मिलाउँदाखेरि पनि त्यहाँ छ नि अब अलिकति गाह्रो साह्रो चाहिँ छ। र त्यो बाहेक लोनको हकमा पनि अलिकति एकाउन्टिङको सिस्टम प्रोभिजनहरू राख्ने चलन जुन ख र गको छ, कको अलि भिन्न छ, अर्को ग्रेडको छ। सो त्यसले गर्दाखेरि त्यहाँ प्रोभिजनिङ पनि मर्ज भएर आइसकेपछि थप लोन लस प्रोभिजन गर्नुपर्ने अवस्था क्रिएट हुने नम्बर वान। र नम्बर टू इभन क्लाइन्टहरूको पनि एउटा जुन प्रकारको रिलेसनसिप हुन्छ ख र ग, कमा आएपछि अलिक भिन्न। र कको जुन एउटा स्ट्यान्डर्डको रिक्वायरमेन्ट्सहरू छ ख गमा त्यही प्रकारको रिक्वायरमेन्ट चाहिँ लोन क्लाइन्टहरूमा चाहिँ नि थाहा नभएको त्यो अवस्थामा चाहिँ नि कतिपय केसमा हामीले लोनको फाइलहरू रिन्यू गर्ने अवस्थामा हामीले जुन प्रकारको डकुमेन्टहरू माग्छौँ त्यो डकुमेन्टहरू क्लाइन्टले दिन नरुचाउने, नचाहने वा पहिला चाहेको आवश्यक थिएन अब किन दिनु पर्यो होइन। सो योले गर्दाखेरि हाम्रो होल प्रोसेसमा चाहिँ नि अलिकति कता कता ढिला सुस्ती आउने अथवा गाह्रो त्यो चाहिँ फिल चाहिँ भएको छ।
मैले तपाईँको योभन्दा अगाडि एक दुईवटा विषयहरू तपाईँले बोलेका कुराहरू म सम्झन चाहन्छु। मौद्रिक नीतिमा जुन उल्लेख गरिएको छ प्रत्यक्ष रूपमा विपन्न वर्गमा लगानी गर्नुपर्ने अवस्था, र तपाईँले भन्नुभएको चाहिँ एकदमै कठिन छ, यो कठिन छ भन्नुलाई थोरै एक्सप्लेन गरिदिनु न।
अब कठिन छ भन्दाखेरि यसमा हेर्नुहोस्, अधिकांश ब्याङ्कहरू हामी जम्मा 28 कमर्सियल ब्याङ्कको कुरा गरौँ र त्यसपछि विकास ब्याङ्क पनि छन्। अब यो विपन्न वर्गमा डाइरेक्ट लेन्डिङ गर्नलाई यो चाहिँ अनसिक्योर लेन्डिङ हो, यसमा धितो ल्याए हुँदैन। यो सानो स्केलको हुन्छ, 50,000 रुपियाँ, 40-60 हजार रुपियाँदेखि 1-2 लाख रुपियाँ, 3 लाख रुपियाँसम्मको हुन्छ। र त्यो भनेको सहरी इलाकामा हुँदैन होइन, 90% 95% त्यो ग्रामीण उसमा हुनु पर्यो। र त्यसको लागि एउटा भिन्न किसिमको संरचना तयार गर्नु जरुरी छ, इन्फ्रास्ट्रक्चर होइन। र त्यसको लागि भिन्न प्रकारको म्यान पावर रिक्वायरमेन्ट छ र त्यसको लागि प्रोसेस पनि अलग्गै छ। सो त्यो सबै क्रिएट गर्नलाई ब्याङ्कहरूले नजाने नगर्ने भनेको छैन, तर जुन एउटा छोटो समय दिएको थियो एक वर्षभित्र टोटल जुन डाइरेक्ट लेन्डिङमा जानुपर्ने 2% छ, त्यसमध्ये एभ्री क्वार्टर फर्स्ट क्वार्टरमा 1% पुग्नु पर्ने, सेकेन्ड क्वार्टरमा अनि 1.25 अनि 1.5, 1.75 र 2%। यो चाहिँ नि निकै गाह्रो च्यालेन्जिङ थियो। र यसमा चाहिँ नि आउट अफ 28 ब्याङ्क्स, कमर्सियल ब्याङ्कको कुरा गर्छु म, 6-7 ब्याङ्कको चाहिँ नि अलरेडी माइक्रो ब्याङ्किङ एक्टिभिटिज भएको कारणले गर्दाखेरि ती ब्याङ्कहरूलाई चाहिँ नि अलिक सहज चाहिँ नि भयो, किनभने अलरेडी त्यसमा एउटा एक्सपिरियन्स, नम्बर टू एउटा बेसिक इन्फ्रास्ट्रक्चर अलरेडी भइसकेको थियो। सो त्यो इन्फ्रास्ट्रक्चर र एक्सपिरियन्सको आधारमा आफ्नो कार्यक्षेत्र अलि बढाउनलाई त्यति गाह्रो भएन। जस्तै सी ब्याङ्कको हकमा हामी माइक्रो ब्याङ्किङ एक्टिभिटिजमा लागेको आज 4 वर्ष भयो। सो 4 वर्ष हुँदाखेरि जुन बेला यो प्रोग्राम अनाउन्स गरियो 2% जानुपर्छ भन्ने दिन, त्यो दिन हाम्रो अलरेडी 1% क्रस भइसकेको थियो। भन्दाखेरि हामीलाई सहज भएन र हाम्रो अलरेडी त्यसमा इन्फ्रास्ट्रक्चर लजिस्टिक्स भइसकेको कारणले गर्दाखेरि हामीलाई चाहिँ नि एभ्री क्वार्टरमा 0.25 बढाउँदै लानलाई समस्या भएन। त त्यो जुन ब्याङ्कको छँदै छैन त त्यो ब्याङ्कलाई त गाह्रो हो नि।
यो मौद्रिक नीतिकै अर्को एउटा विषयमा जाउँ। यो शैक्षिक प्रमाणपत्रका आधारमा जुन लोन दिने भनेर जुन बताइएको थियो, यसमा चाहिँ तपाईँ कहाँ कहाँ समस्या देख्नुहुन्छ या यसका लागि यो ठ्याक्क यो लागू गर्नका लागि यो यो कुरा चाहिँ हुनुपर्छ भन्नुभयो भने के भन्नुहुन्छ यसलाई?
होइन, यो चाहिँ नि शैक्षिक प्रमाणपत्रको अगेन्स्टमा दिने भनेको यो त्यति सम्भव छैन। र जुन हिसाबको यहाँ कानुनी व्यवस्था छ त्यो कानुनी व्यवस्थाले गर्दाखेरि भोलि डिफल्ट भएको केसमा त्यो पैसा कसरी उठाउने भन्ने एउटा त्यहाँ एउटा समस्या छ। र नम्बर टू जुन हिसाबले एउटा लोन दिँदाखेरि लोन उठाउनै पर्ने, नउठेको खण्डमा 100% प्रोभिजन राख्नुपर्छ, व्यवस्था गर्नुपर्छ भन्ने जुन रेगुलेसन छ, त्यो अनुसार पनि ब्याङ्कहरूलाई अलिकति त्यसमा जान चाहिँ हिचकिचाहट भएको चाहिँ नि छ। र अर्को चाहिँ नि शैक्षिक प्रमाणपत्रको हकमा यदि प्रोफेसनल क्वालिफिकेसन हो भने हामीलाई त्यति अप्ठ्यारो हुँदैन। जस्तै डक्टर अथवा इन्जिनियर अथवा चार्टर अकाउन्टेन्ट होइन, यो प्रोफेसनल डिग्रीहरूको हकमा चाहिँ नि त्यति गाह्रो भएन। किन भोलि डक्टरको शैक्षिक प्रमाणपत्र यहाँ प्लेस गर्यो र उसले ऋण लियो र ऊ भाग्यो भने कहाँ भाग्ने होइन? डक्टरलाई त ट्रेस गर्न सजिलो छ होइन? तर अरू क्वालिफिकेसन अलिक अरू फिल्डबाट आउने, एकाडेमिक्सबाट आउनेलाई चाहिँ गाह्रो। ल भनौँ अब बिबिए गरेको छ अथवा एमबिए गरेको छ, अनि सेयर सर्टिफिकेट के सरी आफ्नो शैक्षिक प्रमाणपत्र पेस गरेर त्यसको अगेन्स्टमा होइन लोन ल्याएछ र भोलि उसले लोन तिर्न सकेन, ऊ गइदियो अरे, अब कहाँ खोज्ने? शैक्षिक प्रमाणपत्र कपी त उसँग छ, उसले भोलि गएर कतै पनि कुनै दिन उसले निकालेर फेरि त्यो अर्को निकालेर गर्न सक्छ, उसलाई ट्र्याकिङ गर्न नसकिने भयो कि।
अब यो तपाईँहरूको 6 महिनाको दोस्रो क्वार्टरको रिपोर्टलाई म थोरै पढेर सुनाउन चाहन्छु।
हजुर
International leasing and finance company लिमिटेडसँग मर्जर भए पश्चात बैंकको पुँजीसँगै शाखा सञ्जाल, कर्मचारी सङ्ख्या तथा ग्राहक सङ्ख्या समेत वृद्धि भएको र सोको व्यवस्थापन चुनौतीको रूपमा रहेको छ भनिएको छ।
भनिएको छ। त्यसै गरी दोस्रो, बैंकमा कार्यरत
त्यसै गरी दोस्रो, बैंकमा कार्यरत दक्ष कर्मचारीले बैंकको सेवा त्याग्ने क्रमलाई नियन्त्रण गर्नु चुनौतीको रूपमा रहेको छ। दक्ष जनशक्तिको अभावका कारण सञ्चालन जोखिम बढ्नुका साथै शाखाहरूको व्यवस्थापनको समेत चुनौतीका रूपमा रहेको छ।
चुनौतीका रूपमा रहेको छ भनेको।
हजुर,
भनेको अहिले ब्याङ्किङ सेक्टरमा जनशक्तिको अलि बढी नै समस्या हो या के हो अवस्था?
यहाँ यस्तो छ कि तपाईँको पुँजी बढ्दै गएको छ होइन, गएको सालदेखि पुँजी बढ्दै गएको छ 2 अरबबाट, अनि ब्याङ्कहरूले मर्जरबाट, एक्विजिसनबाट वा राइट इस्युबाट वा बोनस सेयरबाट 2बाट 2.5, 3, 3.5, 4, हरेक क्वार्टर जस्तो हरेक ब्याङ्कको पुँजी चाहिँ नि 40-50 करोडलेदेखि 1 अरब 1.5 अरबले बढ्दै गएको छ। सो त्यो बढ्दै जाँदाखेरि अहिले मैले भने नि होइन, त्यो जति पुँजी बढ्यो त्यसको लगभग 10 गुणा तपाईँ व्यापार गर्न सक्नुहुन्छ। मेरो आज 1 अरब पुँजी बढ्यो भने मैले 9-10 अरब रुपियाँको व्यापार बढाउन सक्छु। सो आज 2 अरबबाट 8 अरब भनेको 6 अरब बढ्दाखेरि म 60 अरबसम्मको पुँजी बढाउन व्यवसाय बढाउन सक्छु। सो त्यो व्यवसाय बढाउनलाई मैले यहीँ बसेर सकिँदैन, मैले त एक्सपान्सन जानु पऱ्यो, नेटवर्किङ क्रिएट गर्नु पऱ्यो भन्दाखेरि म शाखा सञ्जाल बढाउँछु। सो शाखा सञ्चालन बढाउँदाखेरि मलाई अब कर्मचारीको जरुरी भयो र मलाई अहिले नै शाखा खोल्नु छ। अब मैले र स्टाफ अहिले भर्खर फ्रेस पास भएकोलाई ल्याएर उसलाई ट्रेनिङ गरेर कहिले कन्फिडेन्स दिलाएर उसलाई शाखामा पठाउँ। सो मलाई सबभन्दा सजिलो के अब भइरहेको यसो अरू ब्याङ्कमा दायाँ बायाँ हेऱ्यो होइन, कुन पोस्टमा छ त्यो पोस्टमा उसले खाइपाएको तलब जति छ त्यसमा 2-4 हजार रुपियाँ थपेर उसलाई तान्यो। सो त्यो गर्दाखेरि चाहिँ नि तानातान भएको छ नि। दक्ष कर्मचारी प्रडक्सन त हुँदैन, फ्याक्ट्री त छैन। एकाडेमिकली क्वालिफाइड भएर आएकोलाई ट्रेनिङ गर्नलाई ब्याङ्किङ सेक्टरमा कुनै कुनै सेक्टरमा 3-4 महिना लाग्छ ट्रेनिङ गर्न, कुनै कुनै सेक्टरमा 1 वर्षदेखि 2-3 वर्ष लाग्छ। सो त्यो त ब्याङ्कले कुर्ने समय नभएकोले तानातान हुने प्रोसेसमा चाहिँ नि ब्याङ्कहरूले चाहिँ नि कन्टिन्युसली चाहिँ नि लुज चाहिँ गरेर आउँछ, कर्मचारीको टर्नओभर चाहिँ भेरी हाई हुन्छ दक्ष कर्मचारीको। र स्पेसली नयाँ ब्याङ्क, हामी जस्तो नयाँ ब्याङ्कलाई चाहिँ हामी स्लाइट डिसएडभान्टेजमा छौँ। कारण के भने हामीभन्दा पुराना ब्याङ्कहरू जो ब्याङ्कहरूको पनि एक्सपान्सन मोडमा छन्, हरेक वर्ष 10वटा 12वटा शाखा खोल्ला छन्, ती ब्याङ्कहरूलाई पनि कर्मचारी आवश्यक छ। सो उनीहरूले दक्ष कर्मचारी कहाँ पाउने भन्दाखेरि अब हामी जस्तो नयाँ ब्याङ्कहरूमा होइन कर्मचारीलाई अनि 5-10 हजार रुपियाँ स्यालेरी बढी एक पोस्ट माथि हायर पोजिसन दियो अनि तान्यो। सो हामी त ट्रेनिङ ग्राउन्ड जस्तो हुन्छौँ कि हामी नयाँ ब्याङ्कहरू। सो हामी चाहिँ युनिभर्सिटीबाट पास भएका फ्रेस ग्रेजुएट ल्याएर राख्छौँ, ट्रेनिङ गर्छौँ, 6-8 महिना 1 वर्षसम्म राख्छौँ। 6-8 महिना 1 वर्षपछि हामीले उनीहरूलाई रिटेन्सन गर्न सकेनौँ भने उनीहरू अर्को अलिकति पुरानो ब्याङ्कमा बढी स्यालेरी एक पोस्ट हाई लिएर गइहाल्छ।
अब हामी कार्यक्रमको करिबन अन्तिम चरणमा आइपुगेका छौँ। यो सिभिल ब्याङ्कलाई चाहिँ आन्तरिक सुशासनमा समस्या र प्रवाह भएको कर्जा असुलीमा प्रगति नभएको भन्ने चाहिँ धेरै प्रश्नहरू मार्केटमा छन्, त्यसलाई कसरी डिफेन्ड गर्नुहुन्छ तपाईँ?
अब आन्तरिक सुशासनमा कमी चाहिँ नि छैन, तर कर्जा असुलीमा गाह्रो चाहिँ नि छ, होइन। र गाह्रो कसो भने हामी कहाँ मैले भने नि यो 2 वर्षको दौरानमा हामीले 5वटा उसँग मर्ज र एक्विजिसनबाट ल्यायौँ र त्यसबाट ख ग वर्गको जुन हिसाबको क्रेडिट प्रोसेसिङ सिस्टम र म्यानेजमेन्ट सिस्टम थियो त्यो हाम्रो क वर्गभन्दा अलिक भिन्न प्रकारको। सो त्यो भिन्न प्रकारको संस्थाको क्रेडिटको फाइलहरूलाई हाम्रो सिस्टममा ढाल्दाखेरि नेचुरली नम्बर अफ फाइल्सको ग्रोथ एक्सपोनेन्सियल वेमा भयो, होइन। हामीले हाम्रो क्यापासिटी अथवा हाम्रो स्ट्यान्डर्डमा ल्याउँदाखेरि जुन हिसाबको एक्सपर्टिज म्यान पावर चाहिन्थ्यो र क्वान्टिटी चाहिन्थ्यो त्यो भइदिएन र हामीसँग भइरहेको एक्सपर्ट म्यान पावर पनि हरेक महिना 2 महिनामा पुराना ब्याङ्कले तानेर लाने हुँदाखेरि हामीलाई र म्यान पावर ट्रेन गर्नुपर्ने, यता डिल गर्नुपर्ने चाहिँ नि अलिकति पुरानो क्रोनिक फाइलहरू ऊ चाहिँ नि त्यो फाइल चाहिँ सङ्ख्या धेरै भयो। सो सङ्ख्या धेरै हुँदाखेरि चाहिँ हामीलाई चाहिँ म्यानेजमेन्ट चाहिँ त्यो हिसाबले रिकभरीमा चाहिँ गाह्रो भएको हो। तर अब हामी 8 अरब पुग्दैछौँ, हामीलाई फर्दर मर्जर एक्विजिसनको अब जरुरी छैन र हामी लास्ट स्टेजमा हामी अब राइट इस्युबाट हामी हेल्दी क्यापिटल थप्दैछौँ। र राइट इस्युमा क्यापिटल थप्दाखेरि त्यसमा कुनै पनि अरू कर्जा सर्जा यसो लोनहरू झुन्डेर आउँदैन। त्यसले गर्दाखेरि हामीसँग अब जे जति लोन भित्रिसकेको छ त्यही लोन मात्रै अब हामी क्लिनअप गरेर जाने हो र आगामी अब आउँदो आर्थिक वर्षमा चाहिँ नि हाम्रो ब्यालेन्स सिटको चाहिँ नि सिचुएसन चाहिँ नि अहिलेभन्दा धेरै राम्रो हुन्छ।
किशोर सर, तपाईँको व्यस्तताका बावजुद कार्यक्रम बैंक र बिमालाई दिनुभएको समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिभिल बैंकका प्रमुख कार्यकारी अधिकृत किशोर महर्जन। उहाँसँग अहिले वित्तीय क्षेत्रको अवस्था कस्तो छ भन्ने विषयमा चर्चा गऱ्यौँ। आजका लागि कार्यक्रम बैंक र बिमाको समय सीमा सकिएको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।